कल्पना गर्नुहोस्, यदि तपाईलाई सानैदेखि भनिएको भए तिमी सफल हुन सक्दैनौ, तिमी अरूभन्दा सानो छौ, तिमी अरूभन्दा कमजोर छौ, तिम्रो शरीर कमजोर छ, तिमी अरूभन्दा होचो छौ। सायद धेरै मानिसहरू यो कुरो सुनेर नै हार मान्थे, तर एउटा केटाले हार मानेन। त्यही केटा आज संसारले लियोनल मेस्सी भनेर चिन्छ, जसले संसारमा फुटबल इतिहासमा संसारमा तहल्का मचाइरहेको छ। आजको भिडियोमा हामी फुटबलरको कुरा मात्र गर्ने छैनौँ, हामी जीवनको कुरा गर्नेछौँ। पहिलो पाठ के हो त हामीले यसबाट सिक्नुपर्ने? आफ्नो कमजोरीलाई बहाना नबनाऊ। मेस्सी बाल्यकालदेखि नै ग्रोथ हार्मोनको समस्याबाट पीडित थिए। उनको उचाइ अरू बालबालिकाको तुलनामा निकै कम थियो। धेरै क्लबले उनलाई लिन अस्वीकार गरे, तर उनले कहिले भनेनन् मेरो शरीर सानो छ, म कमजोर छु, म गर्न सक्दिनँ, म खेल्न सक्दिनँ। बरु उनले सोचे मेरो शरीर सानो हुन सक्छ, तर मेरो सपना सानो छैन, मेरो सपना महान छ, ठुलो छ, जसलाई म पुरा गरेरै छाड्नेछु। जीवनमा पनि परिस्थिति हाम्रो हातमा हुँदैन, तर त्यसप्रतिको प्रतिक्रिया हाम्रो हातमा हुन्छ। जीवन पाउनु र जीवनमा एउटा सौभाग्य लिएर जन्मिनु मात्र हाम्रो हातमा हुँदैन मित्र। तर हामीले पाएको जीवनमा आफ्नो मेहनत, आफ्नो चाहिँ लगनशीलता, आफ्नो चाहिँ समय दिएर त्यसलाई चाहिँ बेहतर पार्न, त्यसलाई बढी चाहिँ सफलतातिर लैजानको निम्ति काम गर्न, मेहनत गर्न हाम्रै हातमा हुन्छ। अब दोस्रो पाठ के हो त्यसबाट हामीले सिक्न सकिने? प्रतिभाभन्दा निरन्तर अभ्यास ठुलो हुन्छ मित्र। धेरै मानिसहरूलाई लाग्छ प्रतिभा भनेको जन्मजात लिएर आउँछन् मानिसले, जन्मजातै पाएका हुन्छन् र त्यसकै भरमा उनीहरूले चाहिँ सफलता हात पार्छन्, तर यो पूर्ण सत्यको होइन। प्रतिभा त लिएर आएका हुन्छन् मानिसले, यदि त्यसलाई मेहनत गरेन भने, त्यसलाई निरन्तर त्यसलाई प्र्याक्टिकलमा ल्याइएन भने त्यो प्रतिभा त्यतिकै मरेर जान्छ। त्यसैले मेस्सीलाई जन्मजातै प्रतिभाशाली मानिसहरूले पनि तर एउटा कुरा उनीहरूले बुझेका छैनन्। संसारले नदेखेको कुरा के हो भने उनले हजारौँ घन्टा अभ्यास गरे, घाम पानी सहेर एउटै सिप बारम्बार दोहोऱ्याए, रिपिटेसनलाई बारम्बार जीवनमा प्रयोगमा ल्याए। सफलता एकै दिन आउँदैन। साना प्रयासहरूको निरन्तर एउटा चाहिँ भोगाइले, निरन्तर एउटा काम गराइले ठुलो सफलता जन्माउँछ। त्यसैले अब तेस्रो पाठ के हो त हामीले यसबाट सिक्न सकिने लियोनल मेस्सीको जीवनीबाट? आलोचनाले होइन, कामले उत्तर देऊ। मेस्सीले आफ्नो करियरमा धेरै आलोचना सुने। कसैले भने उनी राष्ट्रिय टोलीका लागि राम्रो खेल्दैनन्। मेस्सीले आफ्नो व्यक्तिगत जीवनमा त राम्रो खेल्छन्, तर उनले राष्ट्रको लागि, देशको लागि राम्रो खेल्दैनन्। कसैले भने उनी दबावमा असफल हुन्छन्, अर्थात् विपक्षी टिमले उनलाई अलिक कडा दबाव दिए भने उनी त्यसको मुकाबिला वा सामना गर्न सक्दैनन्। तर उनले सामाजिक सञ्जालमा बहस गरेनन्। उनले आफूले आफूलाई बोलेर चाहिँ अहमकारले जवाफ दिएर त्यसबाट भाग्न खोजेनन्, बरु उनले मैदानमा उत्तर दिए। हामी पनि जीवनमा सबैलाई जवाफ दिन खोज्छौँ, तर सबैभन्दा बलियो उत्तर भनेको तपाईँको परिणाम हो, तपाईँको कामको परिणाम हो, तपाईँको सफलताको परिणाम हो। तपाईँले जे गरेर अरूलाई देखाउनुहुन्छ त्यो नै तपाईँको प्रतिक्रिया हो। अब चौथो पाठ के हो त हामीले सिक्न सक्ने? असफलता अन्त्य होइन। मेस्सीले धेरै ठुलो फाइनल हारे, कोपा अमेरिका पनि गुमाए, विश्वकपमा पनि गुमाए। यति धेरै हारपछि उनले राष्ट्रिय टोलीबाट सन्यास समेत लिनको निम्ति तयार भए, घोषणा पनि गरेका थिए। तर केही समयपछि उनी फेरि फर्किए। उनले बुझे बरु मेहनत र लगनशीलता गर्दै गयो भने सफलता हात पार्न सकिएला, यसबाट सन्तुष्टि र खुसी मिल्न सक्ला। कुनै काम नगरेर अर्थात् अब गर्दिनँ भनेर हार मानेर सन्यास लिएर मात्र जीवनमा उन्नति हुनेवाला छैन। उनी फेरि कोपा अमेरिका जिते, त्यसपछि फाइनलसिपमा गए, अन्ततः विश्वकप पनि जिते। यदि उनले हार मानेर सन्यास लिएर छोडिदिएको भए सायद उनीहरूले आज मेस्सीले प्राप्त गरेको सफलता कहिले देख्ने थिएनन्। मेस्सीले प्राप्त गरेको ऐतिहासिक क्षण उनीहरूले कहिले महसुस गर्ने थिएनन्। त्यसैले हामीले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो कामलाई निरन्तरता दिनुपर्छ भन्ने यसबाट सन्देश र यसबाट चाहिँ हामीले ज्ञान लिन सक्छौँ।
पाँचौँ पाठ भनेको सफलता पाउँदा पनि विनम्र बन्नु। विश्वका महान खेलाडी भएर पनि मेस्सीको व्यवहार सधैँ शान्त र विनम्र देखिन्छ। उनीमा घमण्ड पटक्कै छैन। उनी आफूले गर्वका साथ घमण्ड गरेर उनले आफूले आफूलाई कहिले प्रस्तुत गर्दैनन्। उनी सधैँ शान्त र विनम्र देखिन्छन्, सरल देखिन्छन्। उनी आफ्नो खेलले बोल्छन्, उनी आफ्नो कामको परिणामले बोल्छन्। वास्तविकता महानता ठुलो स्वर बोल्नुमा होइन, ठुलो काम गर्नुमा हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसैले धेरै महान मानिसहरू सफल भएर पनि विनम्र बन्ने कारण यही हो। अब छैटौँ पाठ के हो त हामीले सिक्न सक्ने मेसीबाट? छैटौँ पाठ के हो भने मित्र, आफ्नो लक्ष्यबाट कहिले नजर नहटाऊ। धेरै वर्षमा उनमा एउटा सपना थियो, देशको लागि विश्वकप जित्ने। त्यो सपना पुरा गर्न धेरै वर्ष लाग्यो। धैर्य राखे, निरन्तर रूपमा काम गरे, निरन्तर रूपमा खेल्दै गए, मेहनत गरे, अन्ततः सपना वास्तविकतामा बदलियो। अन्ततः उनले विश्वकप जितेरै छाडे। यही जीवनको नियम हो। ठुलो सपना पाउनको लागि समय लाग्छ, तर समय लागेको भन्दैमा सपना छोड्नु हुँदैन। त्यसैले मित्र, मेस्सीको जीवनले हामीलाई एउटा गहिरो सन्देश दिन्छ। तपाईँ कहाँबाट आउनुभयो भन्ने कुरा महत्त्वपूर्ण छैन, तपाईँले कतिपटक हार्नुभयो भन्ने कुरा पनि महत्त्वपूर्ण छैन, तर तपाईँ प्रत्येकचोटि लडेर पनि फेरि उठ्नुहुन्छ कि हुन्न, ठोस लागेर पनि अघि बढ्नुहुन्छ कि हुन्न, अरूले घोच्याउँदा पनि तपाईँ त्यसको मुकाबिला गर्नको निम्ति तयार हुनुहुन्छ हुन्न, यही महत्त्वपूर्ण कुरा हो। साथीहरू, यहाँहरूले पनि हेर्नुभएको होला, मेसी र उनको देश, उनको टिम अर्जेन्टिना यस्तो एउटा खेलाडीहरूको समूह हो जुन अन्तिम क्षणसम्म पनि हार मान्दैनन्, डटिरहन्छन्, लडिरहन्छन्, खेलिरहन्छन् र अन्ततः सफलता पाएरै छोड्छन्। यो उनीहरूको पहिचान हो, यो उनीहरूको चाहिँ विशेषता हो। याद राख्नुहोस्, सपना पुरा गर्ने मानिसहरू अरूभन्दा भाग्यमानी हुँदैनन्। उनीहरू अरूभन्दा धेरै पटक उठ्न तयार हुन्छन्, धेरैचोटि ठेस लागेर पनि दौडन तयार हुन्छन्, जीवनमा काम गर्नको निम्ति उत्सुक हुन्छन्, सफलता पाउनको निम्ति लागिरहन्छन्। सायद तपाईँको जीवनको विश्वकप अझै जित्न बाँकी होला। त्यसैले हार नमान्नुहोस्, एक कदम आज अघि बढाउनुहोस्, किनभने भविष्यमा संसारले तपाईँलाई सङ्घर्ष कथा पनि प्रेरणादायक रूपमा सुनाउन सक्छ। तपाईँ हामी सबै आफ्नो काममा एउटा मेसी जस्तो बन्न सक्छौँ। मेसी फुटबलका मेसी होलान्, तपाईँ हामी कोही कलाकारका मेसी होलाौँ, कोही डान्सरका मेसी होलाौँ, कोही व्यक्ति नेताको मेसी बन्लाौँ, कोही इन्जिनियरको मेसी बन्लाौँ, कोही डाक्टरको मेसी बन्लाौँ। आखिर हामीले सबैजनाले आफ्नो क्षेत्रमा अघि बढिरह्यौँ भने हामी पनि आफ्नो क्षेत्रको मेसी जस्तै बन्नेछौँ। त्यसैले यहाँहरूको भिडियो यहाँ कस्तो लाग्यो यहाँहरूलाई, कृपया मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु। हस्त, धन्यवाद।